हिल्टन होटलमा पूर्व प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर तथा परराष्ट्र मन्त्री आरजु राणा पुत्र जयवीर जोडिएको सम्बन्धी समाचार प्रसारण गरेको अभियोगमा पत्रकार दिलभूषण पाठकमाथि पक्राउ पुर्जी जारी भएको अवस्थामा अब समाचार प्रसारण गरेकै आधारमा आरजुले समेत धम्की दिएको आरोप लागेको छ। पत्रकार पाठक सम्बन्धी समाचारलाई लिएर जयवीरकी आमा तथा परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाले नेपाल रिपब्लिक मिडियाकी निर्देशक शोभा गेवालीलाई धम्की दिएको भन्दै नागरिक तथा रिपब्लिक दैनिकले समाचार प्रकाशन गरेको छ। राणाले स्वकीय सचिव कमल रावलको वाट्सएप नम्बरबाट गेवालीलाई दिउँसो 1:53 बजे फोन गर्दै नेपाल रिपब्लिक मिडिया र यसका सञ्चालकहरूलाई धराशयी गराइदिने चेतावनी दिएको नागरिकले समाचार प्रकाशन गरेको छ। तर आरजुले त्यसको खण्डन गरेकी छन्। देउवाले नेपाल रिपब्लिक मिडियाकी निर्देशक शोभा गेवालीसँग भएको टेलिफोन संवादलाई तोडमोड गरेर आफूमाथि धम्की दिएको आरोप लगाइएको बताएकी छन्। गेवालीकै नेतृत्वमा रहेको नागरिक दैनिकमा प्रकाशित समाचारप्रति प्रतिक्रिया जनाउँदै मन्त्री देउवाले सामाजिक सञ्जालमा फैलिएको भ्रामक र तथ्यहीन भिडियोको विषयमा कानुनी प्रक्रियाको सन्दर्भमा मात्र कुराकानी भएको स्पष्ट पारिन्। उनले लेखेकी छन्, उक्त भिडियो पोस्ट गर्ने संस्था सरकारमा दर्ता नभएको थाहा पाएपछि कानुनी प्रक्रिया अघि बढाउन खोजिएको हो। अदालतले पक्राउ पुर्जी समेत जारी गरिसकेको छ। मन्त्री देउवाले समाचार प्रकाशन गर्ने मिडियालाई पनि विश्वसनीय स्रोत प्रयोग गर्न आग्रह गर्दै भनिन्, मैले उहाँलाई न्युयोर्क टाइम्स जस्तो प्रतिष्ठित पत्रिकाले सत्य बुझेर मात्र समाचार प्रकाशन गर्छ भन्ने उदाहरण दिएकी हुँ। उनको भनाइअनुसार आफूले प्रेस स्वतन्त्रता र लोकतान्त्रिक मूल्यप्रति सधैँ प्रतिबद्धता देखाउँदै आएको र कुनै पनि व्यक्तिको व्यक्तिगत स्वतन्त्रता र प्रतिष्ठामाथि मिडियाले ध्यान दिनुपर्ने आवश्यकता रहेको बताएकी छिन्। उनले लेखेकी छन्, नेपाल रिपब्लिक मिडियाकी निर्देशक शोभा गेवालीसँग हिजो भएको टेलिफोन कुराकानीलाई धम्की दिएको भनी उनको पत्रिका नागरिक दैनिकमा समाचार प्रकाशित भएको देखेर आश्चर्यचकित भएकी छु। हाम्रो परिवारलाई बदनाम गराउने दूषित मनसाय सहित सामाजिक सञ्जालमा आएको एक तथ्यहीन र भ्रामक भिडियो र त्यसको न्यायिक निरूपणका बारेमा उहाँसँग कुराकानी भएको हो। उक्त भ्रामक र तथ्यहीन भिडियो प्रसारण गर्ने संस्था कुनै पनि सरकारी निकायमा दर्ता समेत नभएको थाहा पाएपछि प्रेस काउन्सिल मार्फत प्रक्रिया सुरु गर्न नमिलेर हामीले राज्यको कानुन अनुसार नै न्याय खोजेका हौं। उक्त भ्रामक भिडियो पोस्ट गर्ने विरुद्ध अदालतले पक्राउ पुर्जी जारी गरेको छ र कानुनले जे सजाय दिन्छ हामीले पनि त्यसैलाई अनुसरण गर्ने नै हो। यसै विषयमा मैले उहाँलाई जानकारी गराएको थिएँ। बरु म आफू नियमित पाठक रहेको न्युयोर्क टाइम्स जस्तो मिडियाको सहयात्री प्रकाशनले पनि सोही भ्रामक भिडियोलाई स्रोत मानेर समाचार प्रकाशन गर्नुभन्दा सत्य तथ्य बुझेर मात्र समाचार प्रकाशन गर्नुपर्ने सुझाव दिएकी हुँ। तर हामीबीच भएको फोन संवादलाई तोडमोड गरेर उहाँले आफूलाई धम्की आएको भनेर आफ्नै पत्रिकामा समाचार प्रकाशन गरेको देख्दा मलाई अचम्म लागेको छ। नेपालमा लोकतन्त्र, नागरिक अधिकार र प्रेस स्वतन्त्रताका लागि सबैभन्दा बढी सङ्घर्ष गरेको नेपाली काङ्ग्रेसको योगदानलाई कसैले बिर्सन मिल्दैन। म सोही पार्टीको एक जिम्मेवार सदस्य भएकाले मलाई प्रेस स्वतन्त्रताका बारेमा राम्ररी थाहा छ। तर मिडियाको सबैभन्दा ठूलो पक्ष जिम्मेवारी बोध र विश्वसनीयता गुमाउनु हुँदैन भन्ने मेरो धारणा हो। लोकतन्त्र र प्रेस एक अर्काका परिपूरक भएकाले कुनै पनि व्यक्तिको व्यक्तिगत स्वतन्त्रताप्रति मिडिया पनि जिम्मेवार हुनुपर्छ भन्ने मेरो धारणा हो। स्वभावैले मिडिया पीडित मैत्री हुन्छ भन्ने मेरो बुझाइ हो। यसैका आधारमा राखिएका कतिपय धारणाहरूलाई प्रेसले धम्कीपूर्ण भाषाका रूपमा बुझ्नु दुखद हो। काठमाडौँको हिल्टन होटल सम्बन्धी समाचार सामग्री प्रसारण गरेको कारण पत्रकार पाठक विरुद्ध जिल्ला अदालत काठमाडौँबाट पक्राउ पुर्जी जारी भएको छ। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र परराष्ट्र मन्त्री राणाका छोरा जयवीरलाई हिल्टन होटलको सेयर प्रकरणमा जोडेको समाचारका विषयमा परेको उजुरीका आधारमा प्रहरीको साइबर ब्युरोले जिल्ला अदालतबाट पाठकलाई पक्राउ पुर्जी लिएर प्रहरी परिचालन गरिसकेको छ। पाठक विरुद्ध उजुरी जयवीरले दिएका हुन्। यसै सम्बन्धी समाचार विवरण नागरिक र रिपब्लिकमा छापिएपछि परराष्ट्र मन्त्री राणा छाप्न नहुने भन्दै गेवालीसँग आक्रोशित भएकी नागरिकले दावी गरेको छ। गेवालीले आफूलाई समाचार सम्बन्धी विषय जानकारी नहुने बताउँदा राणाले एकहोरो करिब 4 मिनेट गाली गलौज गरेको समेत उल्लेख छ। समाचार छापेको विषयमा परराष्ट्र मन्त्री राणाले दिएको धम्की सम्बन्धमा।
ज्ञवालीले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, संचार तथा सूचना प्रविधि मन्त्रालय, प्रेस काउन्सिल, मानव अधिकार आयोग, पत्रकारिता र पत्रकारको सुरक्षाका क्षेत्रमा क्रियाशील अन्तर्राष्ट्रिय संस्थाहरू Freedom Forum, Committee to Protect Journalist र Reporters Without Borders, UN Women र नेपालस्थित युनेस्को कार्यालयलाई समेत जानकारी गराएको नागरिकले उल्लेख गरेको छ।